नेपालमा राणाकालमा राणा र राजाविरुद्ध कसैले आवाज उठाउन पाउँदैनथ्यो। राणा शासकहरू विरुद्ध आवाज उठाउँदै गर्दा नेपाली काङ्ग्रेसको स्थापना भएको थियो भने 2006 सालमा भारतमा रहेका नेपाली युवाहरूले नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका हुन्, जुन 7 सालको प्रजातान्त्रिक आन्दोलनका लागि निर्णायक बन्यो। त्यसपछि जनआन्दोलनहरूमा काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू मिलेर अघि बढेका छन्। संयुक्त आन्दोलनकै बलमा 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना हुनुका साथै 2062-63 को जनआन्दोलनको बलमा राजसंस्थाकै समूल नष्ट भयो। तर सत्ता र शक्तिका कारण दलहरू विभाजनका शिकार भएका छन्। काङ्ग्रेस कम्युनिस्ट पार्टी मात्र होइन, राजसंस्थाको वकालत गर्ने राजावादी शक्तिहरू समेत सत्ताको छिना झपटीमा विभाजित भइरहेका छन्। नेपालको इतिहासमै सबैभन्दा बढी कम्युनिस्ट पार्टीहरू फुटको दलदलमा फस्ने गरेका छन्। नेपालमा कम्युनिस्टको जुट अनि फुटको इतिहास। नेपालमा कम्युनिस्ट आन्दोलनको सुरुवात 2006 सालदेखि भएको हो। 2006 साल वैशाख 10 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको हो। पुष्पलाल सहित निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र नन्दबहादुर कर्मचार्य र मोतीदेवी श्रेष्ठ संस्थापक सदस्य हुन्। तर कम्युनिस्ट पार्टी गठन हुँदै गर्दा नै विभाजनको रेखा कोरिन सुरु भएको थियो। 2022 सालसम्म आइपुग्दा कम्युनिस्ट पार्टीहरू छिन्न भिन्न अवस्थामा पुगेका थिए। पुनर्गठित भएका कम्युनिस्ट पार्टीहरू 2030 सालमा आइपुग्दा पुनः विभाजित भई फरक फरक धार बोकेर अघि बढे। 2028 को झापा आन्दोलनमा होमिएकाहरू नेकपा माले मार्क्सवादी हुँदै 2047 सालमा एकता गरी एमाले बन्न पुग्यो भने चौथौं महाधिवेशनबाट कोही पातलो मसाल र मोटो मसालको गठन गरी अघि बढे। मोटो मसालको नेतृत्व गरेको समूहले 2052 सालमा सशस्त्र क्रान्तिको बाटो अवलम्बन गरेको थियो। 10 वर्षे सशस्त्र युद्धको बाटो समातेको समूह शान्ति प्रक्रियामा आइसकेपछि पनि उस्तै किसिमका विभाजन भइरहेका छन्। सशस्त्र युद्ध गरेर आएको माओवादी र संसदीय राजनीतिबाट उदाएको एमालेबीच 2075 सालमा एकता भई नेपाल कम्युनिस्ट पार्टी स्थापना गरेका थिए। तर त्यो एकता 2 वर्ष पनि टिक्न सकेन। एमाले र माओवादी घटकहरू पनि विभिन्न टुक्रामा विभाजित छन्। पछिल्लो जेनेरेसन जेड अर्थात् जेनजी पुस्ताको विद्रोहपछि पुनः राजनीतिक दलहरू एकता र रूपान्तरणको प्रक्रियामा अघि बढेका छन्। पछिल्लो पटक नेकपा एमालेबाट छुटिएर बनेको नेकपा एकीकृत समाजवादी र माओवादीको मूलधार मानिने नेकपा माओवादी केन्द्रसहितका विभिन्न 10 दल तथा समूहले बुधबार पार्टी एकता घोषणा गरी नेपाली कम्युनिस्ट पार्टी स्थापना गरेका छन्। अझै कम्युनिस्ट पार्टी थपिँदै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलहरूबीच पार्टी एकता गरी नेपाली कम्युनिस्ट पार्टी घोषणा गर्दै गर्दा केही नेताहरू भने एकतालाई अस्वीकार गर्दै पार्टी पुनर्गठन प्रक्रियामै लागेका छन्। एकताप्रति असन्तुष्ट नेकपा माओवादी केन्द्रका जनार्दन शर्मा समूहले प्रगतिशील कम्युनिस्ट अभियान अघि बढाउने घोषणा गरेका छन् भने एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले समाजवादीलाई नै पुनर्गठन गर्ने बताएका छन्। एकतालाई अस्वीकार गरी पार्टी पुनर्गठन गर्ने बताएका उनीहरू पनि छुट्टा छुट्टै पार्टी दर्ता गरी अघि बढ्ने तयारीमा छन्। यता माओवादीबाट अलग भई संसदीय व्यवस्थाकै विरोध गरी 64 सालपछिका निर्वाचन बहिष्कार गर्दै आएका नेत्रविक्रम चन्द विप्लव पनि यसपालि निर्वाचन आयोगमा दल दर्ता गरी संसदीय राजनीतिमा प्रवेश गर्ने प्रक्रियामा अघि बढेको छ। तत्कालै छुट्टा छुट्टै पार्टी पुनर्गठन प्रक्रियामा लागेका जनार्दन र घनश्याम पनि कम्युनिस्ट पार्टीहरूको एकता र ध्रुवीकरणलाई तीव्र बनाउने बताइरहेका छन्।
आफ्नै ठाउँमा नेकपा एकीकृत समाजवादीकै रूपमा रहेर क्रियाशील रहिरहनु होला। हामी आउने मङ्सिर पहिलो हप्तासम्म राष्ट्रिय भेला गर्छौँ। त्यो राष्ट्रिय भेलामा ती क्रान्तिकारीहरू जम्मा हुनेछन् र त्यस हामी जम्मा हुनेछौँ र अनि अब कसरी जाने भन्ने कुरा हामीले त्यहीँबाट लोकतान्त्रिक हिसाबले छलफल गरेर, अझै गम्भीर छलफल गरेर हामीले हाम्रो बाटो तय गर्नेछौँ।
राष्ट्रलाई माया गर्ने, देशलाई समृद्धि गर्न चाहने, सुशासन कायम गर्न चाहने, पारदर्शितालाई आत्मसात गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका समस्याहरूप्रति प्रतिबद्ध भएको त्यस्तो अभियान हामी सञ्चालन गर्न गइरहेका छौँ।
आगामी निर्वाचनमा कति नयाँ दल? जेनजी विद्रोहपछि गठन भएको अन्तरिम सरकारले फागुन 21 गतेलाई निर्वाचनको मिति तोकेको छ। फागुन 21 गते निर्वाचन हुने बताएपछि विप्लव पनि पहिलो पटक निर्वाचनमा भिड्दैछन्। उनीबाहेक घनश्याम भूषाल, जनार्दन शर्मा सहितका नेताहरूले पनि नयाँ कम्युनिस्ट पार्टी खोलेर अघि बढ्ने बताइसकेका छन्। जेनजीका प्रतिनिधिहरू रक्षा बमको नेतृत्वमा नयाँ दल गठन गरेर निर्वाचनमा सहभागी हुने केही जेनजीका प्रतिनिधिहरू बताउँछन्। यो बाहेक सुदन गुरुङ, बालेन शाहको पनि नयाँ दल दर्ता गरेर निर्वाचनमा सहभागी हुने चर्चा चलिरहेको छ। वर्तमान।
वर्तमान सरकारमा सहभागी तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि नयाँ दल खोल्ने प्रयासमै छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले पनि निर्वाचनमा सहभागी नहुने तर वाचडगका रूपमा रहने गरी पार्टी खोल्ने केही समय अगाडि पत्रकार सम्मेलन गरेर जानकारी दिएका थिए। धरानका स्वतन्त्र मेयर हर्क साम्पाङले पनि नयाँ राजनीतिक दल दर्ता गरेर अघि बढेका छन्। उनको श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रहेका रेशम चौधरीले पनि निर्वाचन आयोगमा पुगेर नागरिक उन्मुक्ति पार्टी नेपाल नाममा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। यो बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी छाडेर बसेकी सुमना श्रेष्ठ, सञ्चार मन्त्री जगदीश खरेल, चिकित्सक सन्दुक रुइत, शिक्षा मन्त्री महावीर पुनसहित केही जेनजी युवाहरूले पनि नयाँ राजनीतिक दल खोलेर निर्वाचनमा जाने चर्चा चलिरहेको छ। आगामी निर्वाचनमा सहभागी हुन कार्तिक 30 गतेभित्र नयाँ दल खोल्नका लागि दल खोल्न समय सीमा निर्धारण गरिएको छ। यस अवधिमा 19वटा नयाँ दलहरू थपिन सक्ने देखिन्छ। फागुन 21 को निर्वाचनमा सहभागी हुन कार्तिक 30 भित्र नयाँ दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्छ। त्यसैले कति नयाँ दल दर्ता हुन्छन् भन्ने यकिन तथ्याङ्क थाहा पाउन अझै 11 दिन कुर्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।